तिनटै जिल्लाका एसएसपीहरू र आर्मीका अधिकृतहरू सहितको वार्ता भनियो, तर त्यो पनि एक प्रकारको बयान जस्तै र भविष्यमा हुने, छिटै निकट भविष्यमा कार्तिकबाटै सुरु हुने राजावादी आन्दोलनको विषयमा सोधपुछ गरियो जस्तो लाग्छ मलाई। स्वागतजीको लागि हामी त्यहाँ आवाज उठाउँदै गर्दाखेरि अजित खत्री भन्ने जडीबुटीमा तरकारी पसल गरेर बस्नुभएका एकजना मित्र हाम्रै उमेरको हुनुहुन्छ। यहाँहरूलाई याद छैन भने म फोटो भोलि उहाँको सार्वजनिक गर्नेछु। यो जहिले पनि राजावादी आन्दोलनको फ्रन्ट साइडमा बसेर एक्लै आएर आन्दोलन गर्ने जडीबुटी तरकारी बजारका तरकारी व्यापारी हुनुहुन्छ उहाँ। उहाँ कट्टर राजावादी, उहाँलाई कोटेश्वर चौकीले समातेको भनेर उहाँले नै मलाई फोन गर्नुभएको थियो। म अब यहाँबाट सिधै उहाँलाई भेट्न त्यहाँ जाँदैछु। कुरा के हो प्रहरी प्रशासनसँग बुझ्नेछौँ। राजावादी आन्दोलन चर्किने हल्लासँगै सम्पूर्ण अग्रज राजावादीहरू टार्गेटमा पर्न थालेको भन्ने सङ्केत देखिन्छ। किनभने दुर्गा प्रसाईलाई सरकारले वार्तामा थियो भने प्रधानमन्त्री निवासमा वार्ता हुनुपर्ने हो, सिडिओ कार्यालयमा भएको छ, त्यो सोधपुछै हो भन्ने लाग्छ मलाई चाहिँ। अनि स्वागत नेपाल जस्तो योद्धालाई चाहिँ साइबरको कुरा ठाडो उजुरीको आधारमा वा आदेशको आधारमा छानबिन गरियो वा बयान लिइयो। किनभने उहाँले प्रश्न गर्दाखेरि मेरो उजुरी कसले दिएको त्यो नाम भन्नुहोस् न त भन्दा त्यो प्रहरीले नाम नखुलाएको। यसको मतलब सिधै प्रधानमन्त्री विरुद्ध चाहिँ उहाँ।